क्या लफडा परेछ रे आरामसे। के भयो? ग्यासको ट्याङ्की देख्न सक्नुहुन्छ है हजुरहरू। अहिलेको अवस्थामा ग्यासको हाहाकार छ नेपालमा चाहिँ। यहाँ चाहिँ खतरा ल, ओहो आमामा पुरा मास्कको सबै हाल्दै रहेछ यहाँ चाहिँ। हेर्दा चाहिँ सिमेन्टको जस्तो देखिने तर सबै रहेछ, मिसिनले हाल्दैछ। आए पुरै जिउ हल्लाइन्छ है गाइस यहाँ चाहिँ, यस्तो छ यो बाटो चाहिँ। यहाँको चरा पनि कुन चाहिँलाई उडाउँछ होला एसियन हाइवेको प्रोजेक्टको कामले।
नमस्कार, welcome back to my channel. आज सुरुङ्गादेखि दमकसम्मको भिडियो भाग 2 लिएर आएको छु। अघिल्लो भिडियो कमल खोला पुलसम्मको थियो भने आज त्यहाँदेखि पश्चिम दमक चोकसम्मको भिडियो प्रस्तुत गर्दैछु। भाग 1 को लागि माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ।
यो बिचमा चाहिँ गार्डनको लागि हो कि के को लागि एकदम माटो भरेर रेडी छ है गाइस, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सानो केर्खादेखि पूर्वपट्टिको भाग हो, एकदम यो माटो भरेर रेडी छ है। यो चाहिँ गार्डनको लागि होला सायद। सानो केर्खा एरिया चाहिँ यस्तो छ गाइस, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। नम्बर 21 बाहिनी अड्डा जाने बाटो हो यो चाहिँ। सेना क्याम्प पनि छ गाइस त्यहाँ चाहिँ। क्या लफडा परेछ रे आरामसे। के भयो? What happened guys? ला लडेछ यार यहाँ त। देख्न सक्नुहुन्छ सानो केर्खाको पश्चिमपट्टिको भागहरू चाहिँ यस्तो छ। बक्स कलभर्टहरू सबै रेडी भइसकेको छ। पिच पनि निकै लामो छ, झन्डै झन्डै केर्खै छेउसम्मको भाग चाहिँ पिच देख्न सक्नुहुन्छ हजुरहरूले। भने बिचबिचमा गार्डनको लागि एकदम माटोहरू थुपारेर रेडी अवस्थामा छ है। ल भनेपछि लगभग केर्खा पूर्व लगभग 300-400 मिटर पूर्व चाहिँ कति बाटो नै छ अथवा पुरानो बाटै छ यहाँ पनि। भने पुलको काम यहाँ निकै भइसकेको छ, दक्षिणपट्टि देख्न सक्नुहुन्छ। यो भागमा चाहिँ पुलको काम चाहिँ निकै भएको छ, तर पुलबाट आउने बाटो, पुललाई जोड्ने बाटो चाहिँ त्यति काम भएको छैन यसमा। यसमा ढलान सलान भएर पुलै रेडी भइसकेको अवस्था देख्न सक्नुहुन्छ यहाँ हजुरहरूले। यो चाहिँ यो केर्खा बजारदेखि पूर्वपट्टिको पुल है यो चाहिँ। बक्स कलभर्टहरू रेडी अवस्थामा सबै यतापट्टि प्रायः प्रायः बक्स कलभर्ट अहिले हेर्दाखेरि सबै रेडी अवस्थामै देख्न सकिन्छ। यहाँ पनि एकदम रेडी अवस्थामा छ। यहाँ माटो फिलिङको काम भइरहेको छ जस्तो छ, माटोहरू स्टकमा छ। केर्खाको मदन आश्रित स्मृति बहुमुखी क्याम्पस देख्न सक्नुहुन्छ यहाँ चाहिँ। भने केर्खा बजार, सिलाम साकमा चोकहरू चाहिँ केर्खा बजारमा हजुरहरूले देख्न सक्नुहुन्छ। त्यतातिर त गएको छैन, तर यहाँ सिलाम साकमा चोक छ भन्ने कुरा चाहिँ थाहा छ हजुरहरूलाई, जानकारी गराइदिएँ मैले। माटो बोकेको टिपर सिलाम साकमा चोक भन्छ यसलाई केर्खाको। चाहिँ केर्खाको काम पनि, केर्खा बजारभित्रको काम पनि लगभग लगभग राम्रै भएको छ। यतापट्टि एसियन हाइवे कामहरू कम्प्लिट भइसकेको अवस्था छ। बालेनको ग्यास आयो क्या हो, अर्को पनि ग्यास आयो यार। ग्यास चाहिँ ग्यासको ट्याङ्की देख्न सक्नुहुन्छ है हजुरहरू। अहिलेको अवस्थामा ग्यासको हाहाकार छ नेपालमा चाहिँ। यो अहिलेको जाँदै गरेको गाडीहरू पनि पुरै खाली सिलिन्डर मात्रै बोकेर कुदै कुदै देख्न सकिन्छ। बक्स तल्लोपट्टि यतापट्टि केर्खा पश्चिमपट्टिको भागमा यतापट्टि कम्प्लिट त कम्प्लिट भइसकेको रहेछ, तर बाटो चाहिँ अलिकति अन्डर कन्स्ट्रक्सनमै देख्न सक्नुहुन्छ। आज मास्कमा लगाएर भिजेको होला जस्तो त। ठुल्ठुलो बक्स कलभर्टहरू यहाँ चाहिँ रेडी भइसक्यो। पुलै हो यो त, पुलहरू रेडी भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ। यो छेउछेउमा चाहिँ अलिकति अन्डर कन्स्ट्रक्सनै छ। केर्खा पश्चिमपट्टि लगभग 400-500 मिटर पश्चिमपट्टि फेरि पिच बाटो सुरु भएको छ। यो चाहिँ कम्प्लिट भइसकेको अवस्था छ भने निकै भयो यो पनि कम्प्लिट भएको। हजुरहरूलाई अघिल्लो भिडियो पनि लगभग कम्प्लिट भएकै देखाएको छु मैले। दुईतर्फकै बाटो यो चाहिँ कम्प्लिट छ, माथिल्लो पनि तल्लो पनि कम्प्लिट छ। यो माथिल्लोपट्टिको बाटो कम्प्लिट भने त तल्लोपट्टिको बाटो पनि कम्प्लिट भइसकेको छ है गाइज। दुईतर्फको बाटो यहाँ पनि गार्डनको लागि एकदम रेडी छ। माटोहरू माटो मिलाउने काम भइरहेछ यहाँ हेर्न सक्नुहुन्छ गार्डनको लागि। सीतापुरी पुरी एरियामा चाहिँ माथिल्लोपट्टिको भाग चाहिँ अलिकति कम्प्लिट भएको छैन जस्तो छ भने यतापट्टिको त तल्लोपट्टिको त अहिले हामी कुदिरहेको पिचै हो, रेडी भइसकेको पिच। माथिल्लोपट्टि पनि भइसकेको क्या मोत्रो मोत्रो देखिन्छ, त्यही भएर होइन कि जस्तो देखिन्छ, माटोले गर्दा हो कि सायद। सीतापुरी माथिल्लोपट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ च्यानघारी छ है गाइज, यहाँ चाहिँ च्यान डाँडा भनेर जस्तो मूर्ति देख्न सक्नुहुन्छ हजुरलाई, खतरा खतरा मूर्ति छ है गाइज, यहाँ मूर्ति नै पाउँछ। भिरकुटी हस्पिटल भनेर तल्लोपट्टि देख्न सक्नुहुन्छ, यहाँ भर्खर खुलेको। अनि यहाँ चाहिँ खतरा ल ओहो आमामा पुरा मास्कको यहाँ देख्न सक्नुहुन्छ पुलहरू। यो पहिला पहिला पनि भाँसिएको पुलहरू अहिले फेरि डबल त्रिपल पुल भइसकेको छ यहाँ चाहिँ, अब चाहिँ भाँसिँदैन होला। जनजाति आदिवासी रङ्गशाला भनेर भनिन्छ यसलाई चाहिँ। पाटाजोगीको क्षेत्रमा चाहिँ यस्तो काम भएर चाहिँ सिमेन्टको काम भइरहेको छ क्या हो यार। तल्लोपट्टिको भाग चाहिँ एकदम कम्प्लिट पिच छ भने माथिल्लोपट्टि सिमेन्टेड हो कि के हो यार, पुरा गिलो गिलो देखिन्छ है। सब बेस गाइज, सब बेस हाल्दै रहेछ यहाँ चाहिँ। हेर्दा चाहिँ सिमेन्टको जस्तो देखिने तर सब बेस रहेछ, मिसिनले हाल्दैछ। यता काम भइरहेछ भने दक्षिणतर्फको बाटो पाटाजोगी पश्चिमपट्टिको दक्षिणपट्टिको बाटो चाहिँ कम्प्लिट भइसकेको छ। यो चाहिँ अलिक अगाडिदेखि नै हो। अब हामी पाटाजोगी पूर्व, यो पाटाजोगी होइन, अब आएर हामी कुन ठाउँमा आयौँ हामी? पाटाजोगी बजारदेखि पश्चिमपट्टिको भाग चाहिँ अलिक कच्ची छ, यो देख्न सक्नुहुन्छ भने तल्लोपट्टिको चाहिँ सब बेस पेलेर रेडी पारेको जस्तो देखिन्छ, पिच गर्न बाँकी जस्तो छ। भन्दा पनि यसमा त प्राइम कोडै लागेको छैन, अब पिच त कहिले हो थाहा भएन। यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ पुरै हिलै हिलो हुने रहेछ गाइस, आए पुरै जिउ हल्लाइन्छ है गाइस। यहाँ चाहिँ यस्तो छ यो बाटो चाहिँ, गड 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 उफार्छ यार। लगभग 600 मिटर, 500-600 मिटर चाहिँ यस्तो कच्ची रहेछ यहाँ। अन्डर कन्स्ट्रक्सन हो, कच्ची त होइन। गौरीगञ्ज भन्थे होइन र पहिला त यहाँ।
यहाँ त स्टार्ट पनि भएको रहेछ।
अहिले रतपुलदेखि हामी चाहिँ पश्चिमपट्टिको, रतपुल पश्चिमपट्टिको भागमा छौँ अहिले हामी चाहिँ। यहाँ चाहिँ हजुरहरूले गार्डन सार्डन पनि देख्न सक्नुहुन्छ, रिसोर्टहरू, रिभर के के रिसोर्टहरू छ, रिभर भ्यू रिसोर्टहरू, ब्याङ्केट हलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रतुवा खोलादेखि हामी पश्चिम पूर्वपट्टिको भागमा छौँ भने हामीले चाहिँ यहाँ एकदमै चर्चित रहेको, धेरै भाइरल भएको यो रतुवा पुलमा बन्दै गरेको भाइरल पुल भन्ने हो कि यसलाई आइकनिक पुल भन्ने हो, यहाँ चाहिँ बनेको देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ दमककोटतिर रहेको छ। रतुवा पुलको लम्बाइ चाहिँ 585 मिटर। रतुवा पुलको चाहिँ हजुरहरूले कन्स्ट्रक्सन यस्तो खालको देख्दै हुनुहुन्छ। यहाँ तल्लोपट्टि रतुवा पुल बन्दैछ, नयाँ एसियन हाइवे अन्तर्गत बन्दै गरेको पुल। यहाँ चाहिँ यो बिम हाल्ने बेसहरू बन्दैछ भने यतापट्टि हजुरहरूले देख्नुहुन्छ, यो चाहिँ देख्नुहुन्छ सिग्नेचर पुल हजुरहरूले चाहिँ यस्तो हुन्छ। यो चाहिँ रतुवा पुल दमक ओहोरतिर बन्दैछ। यो चाहिँ एकदम मेटल बडीको बन्दैछ, देख्न सक्नुहुन्छ। यहाँनिर काम पनि भइरहेछ, यस्तो छ। यो चाहिँ पूर्वी नेपालको झापा जिल्लाको दमक बजारदेखि ठ्याक्कसँगले पूर्वपट्टिको भागमा चाहिँ हजुरले यो पुल देख्न सक्नुहुन्छ। यो पुर्व पश्चिम महेन्द्र राजमार्गमा बन्दै गरेको एसियन हाइवे प्रोजेक्ट अन्तर्गतको पुल हो यो पनि। यहाँ भक्का भक्का भइरहेको छ, क्रेनहरू देख्न सक्नुहुन्छ माथि, एकदम हेभी क्रेनहरूले काम गरिरहेको देख्न सक्नुहुन्छ यहाँ। यो त परेसम्म बन्ने रहेछ क्या सायद।
ठ्याक्कसँगले दमक बजारतिर छिर्दैछौँ अहिले। भनेपछि अगाडिको यो एउटा सानो पुलमा पनि निकै ठुलो काम भइरहेको छ अहिले चाहिँ। ठ्याक्कै यो नयाँ बस पार्क छिर्ने र पशु हटिया छिर्ने बाटोको बाटैकै छेउमा एउटा पुल थियो, त्यो पुल चाहिँ अहिले चाहिँ धेरै काम भइसकेको छ, निकै भएछ नआएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। देख्न सक्नुहुन्छ यो पुल चाहिँ निकै ढलान सलान गरिसकेको, गर्न रेडी भएको जस्तो देखिन्छ हेर्दा चाहिँ यो पुल। भने अहिले हामी चाहिँ यहाँ दमक बस पार्कभित्र छिर्यौँ है गाइज। दमक बस पार्क यस्तो छ गाइज। यो दमकको पूर्वपट्टि रहेको बस पार्क हो, यो निकै ठुलो छ। दमक बस पार्क हुँदै हामी चाहिँ अब दमक चोकतिर प्रस्थान गर्दैछौँ गाइज। सबै गाडीहरू यही बाटो भएर हिँड्नुपर्ने अवस्था छ अहिले चाहिँ। पहिला चाहिँ बस मात्रै हिँड्थ्यो यो बाटो, अहिले सबै गाडी, किनभने डाइभर्सन बाटो यही छ अहिले चाहिँ। दमक बजारभित्र चाहिँ पुरानै बाटो महेन्द्र राजाको पालामा बनेको महेन्द्र राजमार्गको बाटो नै चलिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। यो बजारलाई चाहिँ अलिकति व्यवस्थित गरेर बिस्तारै गर्छ होला, सबैतिर सक्दै सक्दै ल्याएर। प्रायः प्रायः बजार क्षेत्रभित्रको बाटोहरू कहीँ पनि कम्प्लिट गरिसकेको छैन अथवा गरेको छैन। यहाँको चरा पनि कुन चाहिँलाई उडाउँछ होला एसियन हाइवेको प्रोजेक्टको कामले। पूर्वको पहिलो यो आकाशे पुल देख्न सक्नुहुन्छ, फलामे आकाशे पुल दमकको। यहाँ फोटो खिच्ने भिडियो गर्नेहरूको निकै भिड हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ पछाडि पनि अहिले पनि होला मान्छेहरू। यस्तो छ गाइज। ल हजुरहरूलाई सुरुङ्गादेखि दमकसम्मको महेन्द्र राजमार्ग, पुर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत एसियन हाइवे प्रोजेक्टको काम चाहिँ हजुरहरूलाई के कस्तो छ भनेर मैले हजुरहरूलाई देखाइसकेको छु। भिडियो के कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला भन्दै फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै अहिलेको भिडियोबाट बिदा माग्छु। Bye bye,